होइन, यो बहिनीले नि कति कराइरह्यो भने आफूलाई यहाँ कस्तो भोक लागिसक्यो, बोलाएको छ, खानेकुरा पनि केही पनि छैन। किन के फरक छ र?
अलिकति।
तितो सत्य र जिरे खोर्सानी आयो, त्यसपछि सन्तोष दाई अलिकति छाया पर्नुभयो, $600-700 तिरेर त्यहाँ जा फर्किनलाई गाह्रो हुन्छ। सीतारामजीलाई उहाँ वर्कर भनेर चाहिँ चिनिन मन लाग्यो, उहाँले बिल्डिङ बनाउन थाल्नुभयो। शिवहरि दाईहरू यता फिल्ममै निरन्तरता हुनुभयो, म आफ्नै काममा निरन्तरता छु। फिल्ममा यस्तो छ, मैले एकचोटि आफैले गर्ने कि भनेर चाहिँ लागि परेको। मेरो फिल्म सबैभन्दा राम्रो।
नमस्कार, रमाइलो छ हेर्दै हुनुहुन्छ। रमाइलो छको साथमा छु म एलिना र आज मेरो साथमा चाहिँ एकदमै स्पेसल गेस्ट हुनुहुन्छ। हामी सानो बेलामा चाहिँ अति नै जिरे खोर्सानी हेर्ने गर्थ्यौँ र जिरे खोर्सानीमा जुन क्यारेक्टर छ भोक लाग्यो भोक लाग्यो भन्ने क्यारेक्टरलाई चाहिँ अति नै रुचाइदिनु भएको थियो र धेरै नै लामो समयपछि उहाँ अहिले पहिला युएसमा हुनुहुन्थ्यो र अहिले युएस छोडेर चाहिँ हाल अहिले नेपालमा हुनुहुन्छ। तपाईँहरूले थाहा पाइसक्नुभयो मेरो साथमा को हुनुहुन्छ भनेर। भोक लाग्यो यानि कि देवीराम पराजुली दाई आज मेरो साथमा हुनुहुन्छ। हामीले लुरे लुरे देखेको थियौँ तर अहिले चाहिँ मोटाएर आउनु भएको रहेछ दाई, सायद अमेरिकाको हावापानीले होला। अरू अन्य कुरा त छँदैछ। अहिलेलाई चाहिँ भने आउनुहोस्, रमाइलो छ, म उहाँलाई स्वागत गरौँ। दाई स्वागत छ हजुरलाई।
धन्यवाद। अब एकदम गजब छ, राम्रो छ है।
आराम हुनुहुन्छ?
अब पहिलो कुरो त काट्नै पर्ने कुरो भयो क्या। उहाँ अमेरिका बस्नु थियो होइन, अमेरिका चाहिँ कहिलेकाहीँ जाने आउने गर्ने मात्रै हो। अमेरिका बसाइ भनेर त्यसरी अमेरिका बसाइ छैन मेरो।
ग्रिन कार्ड पाउनु भएको छैन?
ग्रिन कार्डको लागि एप्लाई नै गरेको छैन, ग्रिन कार्ड कहाँबाट पाउनु होइन। त्यो भए हुनाले जाने आउने मात्रै हो। त्यसलाई चाहिँ अमेरिकै बस्नुहुन्थ्यो भनेर चाहिँ उहाँको बासिन्दा यहाँ आएको जस्तो चाहिँ होइन, म यहाँकै बासिन्दा हो।
यहाँकै बासिन्दा हुनुहुन्छ होइन? कति बस्नुभयो दाइ अमेरिका चाहिँ?
म पहिलोपटक गएर त्यही 3-4 महिना बसेँ, त्यसपछि गएर 1.5 महिना बसेँ, फेरि अहिले गएर 3 महिना बसेँ, अनि आएको
त्यो आउने जाने भइरहेको छ हजुरको?
आउनु जाने। यसो अब प्रोग्रामहरू गएपछि प्रोग्रामहरू गऱ्यो अनि फर्क्यो, त्यस्तै त हो नि। यहाँ काम नहुँदाखेरि उता जाने, यहाँ काम हुँदा यता गर्ने, नहुँदा उता जाने।
भनेपछि दाइले त झन् रमाइलो रहेछ होइन?
त्यही रमाइलो मान्नुपर्छ, रमाइलो मानेपछि हुन्छ सबै थरी।
मोटाउनु भएछ होइन तपाईँ त पहिलाभन्दा धेरै नै, अहिले त अलिक गोरो गोरो पनि हुनुभएछ।
गोरो त म अलिकति यस्तै यस्तै गोरै थिएँ होला। अब पहिला दुब्लो हुँदाखेरि मान्छे चाहिँ कालो कालै जस्तो लाग्छ नि त। हुन त तिमी कालो छैनौ होइन, तिमी गोरी नै छौ। अब म चाहिँ अलिकति दुब्लो हुँदा कालो कालै थिएँ, अहिले मोटाएपछि अलिकति गोरो पनि भएँ, अलिकति ज्यान ठिकै ठिकै भएको छ, धेरै मोटाएको पनि छैन। अब 70-71 किलो भने ठिकै हो होइन।
70-71 किलो भनेकै ठिकै हो तपाईँको लागि भनेपछि।
मेरो चाहिँ ऊ अनुसार म मोटा जस्तो त्यस्तो भए पनि मोटाएको जस्तो देखिन्छ, देखिन्न नि।
त्यस्तो त देखिँदैन देखिनलाई त, तर अघि झट्ट हेर्दाखेरि चाहिँ हामी आफै झुकिरहेको थियौँ नि त।
ए पहिलाको सिरियल हेरेर चाहिँ अहिले हेऱ्यो भने त त्यो त एकदम डिफ्रेन्ट भइगयो।
झुक्किन्छ नि त होइन? कतिको मिस गर्नुहुन्छ दाइ जिरे खोर्सानी टिमलाई होइन, त्यति रमाइलो टिम?
जिरे खोर्सानी टिमलाई त अब मिस त भइहाल्छ। हुन 12-13 वर्षसम्म लगातार काम गरेको एउटा टिम थियो, अब त्यो टिम नै छिन्न भिन्न भयो नि त। तैपनि भेटघाट हुन्छ, फोनमा कुराकानी त सबैजनासँग भइरहेको हुन्छ। पहिला जस्तो हप्ताको एक दिन दुई दिन भेट्ने त्यो रमाइलो छैन।
कतिको कन्ट्याक्टमा हुनुहुन्छ सविता दिदी होइन?
सबै सविता दिदीसँग त अस्ति पनि मैले उसमा के अरे हङ्गामा भन्ने टेलिफिल्ममा चाहिँ काम गरेँ सँगै, उहाँको श्रीमानको पिए भएर काम गरेको छु कि त्यसमा चाहिँ।
है तपाईँलाई त अब त्यति बेला हामीले अब उहाँको छोरा होइन प्वाक्क मुख हाल्नु जस्तो शिवहरि दाईको छोरा भनेर चिन्थ्यौँ, तर अब चाहिँ तपाईँहरूलाई सँगै राख्ने हो भने पनि तपाईँ उहाँहरूको चाहिँ तपाईँ छोरा हो जस्तो अलिक देखिन्न होला होइन?
किन के फरक छ र?
अलिकति अब तपाईँले मोटाइसक्नु भयो नि त होइन, अलिकति एज होइन, अब त्यो धेरै अगाडिदेखिबाट चिन्दै आएको नि त हामीले तपाईँलाई त्यति बेला अब क्यारेक्टरमा देखिरहेको।
होइन, दर्शकहरूले हेर्ने नजरमा चाहिँ अब सँगसँगै देख्नु भने त बा आमा र छोरा सँगै हुनुहुँदो रहेछ भन्नुहुन्छ दर्शकहरूले। अब त्यो त फरक त परिहाल्छ। पहिला देख्ने मान्छेले चाहिँ बा आमा छोरा भनेपछि यो बा आमा र छोरा भएर खेलेको थिएँ भन्ने त भइहाल्छ।
खासमा चाहिँ अब तपाईँको क्यारेक्टर, तपाईँको डायलग चाहिँ आफूलाई यहाँ कस्तो भोक लागिसक्यो भन्ने जुन त्यो डायलग छ नि, तपाईँलाई चाहिँ भोक चाहिँ कुन कुन टाइममा लाग्छ भनिदिनुहोस् न।
अब त्यो सबैले सोध्ने क्वेसनै यही हो। अब भोक कुन टाइममा लाग्छ? अब भोक लागेको बेला भोक लाग्ने हो नि त होइन। अब जहिले पायो उहिले खाने बित्तिकै भोक लाग्ने भन्ने त्यो सिरियलमा मात्रै हो। त्यो चाहिँ जुन समयमा चाहिँ भोक लाग्छ, जस्तै खाना खाने टाइम हुन्छ 9-10 बजे बिहानको टाइममा, बिहान चियाको भोक लाग्ला, दिउँसो के अरे 10-11 बजे खाना खाने भोक लाग्छ, दिउँसो खाजा खाने भोक लाग्छ, त्यसपछि बेलुका फेरि खाना खाने भोक लाग्छ होइन। त्यस्तै त हो नि नियमित।
भोक चाहिँ लागिरहेको छ। अब फेरि जिरे खोर्सानी टिममा चाहिँ त्यही टिमहरू फेरि मिलेर चाहिँ गर्न पाए हुन्थ्यो भन्ने त्यो तपाईँको मनमा छ कि छैन?
त्यो यस्तो हो, अब त्यो सकिएको कुरा सकिहाल्छ क्या। जो पनि अब बुवाको हजुरबाको सेखपछि बुवा आउनुहुन्छ, बुवाको सेखपछि अब छोराछोरी आउँछन्, अनि छोराछोरीको पछि सेखपछि नाति नातिनी आउँछन् भने जस्तै मात्रै हो क्या त्यो। अब 12-13 वर्षसम्म कन्टिन्यू सिरियल चल्यो, राम्रो पनि भयो, सबैजना आफ्नो ठाउँमा काम गर्ने अप्सन पनि पाइयो। अब त्यो चाहिँ पाइँदैन। अब नयाँ पिँढी आउनु भइरहेछ होइन, नयाँ पिँढीहरूले गर्दै जानुहुन्छ, अनि हामी अलिक पछाडि जाँदै गर्ने, हामीले सकेको अरू नै चिजहरू केही छ भने त्यो गर्दै जाने त हो नि।
जस्तो दाइ होइन, अब पहिल्यैदेखि जिरे खोर्सानीको एउटा ब्रान्ड बनिसकेको एउटा त्यो टिम होइन, तपाईँको जुन यो भोक लाग्यो जुन यो डाइरेक्टलाई पनि अति नै मन पराइदिनु भएको थियो र अहिले पछिल्लो समयमा अलिकति यो भोक लाग्यो भन्ने जुन यो डायलग चाहिँ जुन परिचय छ नि अलिकति हरायो जस्तो लाग्दैन तपाईँलाई?
होइन, मैले त्यही भनिहालेँ नि। अब ऊ बेलामा सन्तोष दाईको कस्तो राम्रो थियो होइन। सन्तोष दाईको हिजो आजका कुरा, आज भोलिका कुरा भनेर चाहिँ नहेर्ने मान्छे थिएनन्। त्यसपछि तितो सत्य र जिरे खोर्सानी आयो, जिरे खोर्सानी र तितो सत्य आइसकेपछि सन्तोष दाई अलिकति अब बुवा हजुरबाको भनौँ न त्यो टाइपको, मैले त्यही भनेर जोड्दै गएको। त्यसपछि सन्तोष दाई अलिकति छाया पर्नुभयो, अनि हाम्रो चाहिँ छाया नपरिकन हामीले चाहिँ बन्द गर्न बाध्य भयौँ। हाम्रो जिरे खोर्सानी तितो सत्य चाहिँ अलिकति अब बजारको स्थिति पनि राम्रो भएन, विज्ञापनहरू पनि राम्रो कलेक्सन भएन, अनि मिडिया हाउसले पैसा पनि क्लियर गर्न सकेन। त्यो कारणले गर्दाखेरि बाध्य भएर बन्द गर्न बाध्य भइयो। र अनि त्यस पछाडि हामीले बन्द पनि गर्नु, अब भद्रगोल भाइहरूले भद्रगोल निकाल्नुभयो, अब अरू अरू सिरियलहरू आयो नि त होइन। अनि अब हाम्रै दिपक दाईहरू, जित दाईहरू सबै फिल्मतिर लाग्नुभयो, त्यो कारणले गर्दाखेरि हो।
अब फेरि नेपालमा हुनुहुन्छ अहिले त हाल होइन, कहिले जाँदै हुनुहुन्छ अमेरिका?
ठेगानै छैन। अब मोड चल्यो भने मैले भनिहालेँ नि, अब यहाँ
अहिले भर्खरै जानु पनि सक्छु कि हो क्या?
काम अलिअलि भयो भने काम गर्दा गर्दै छु भनेदेखि जाँदिनँ। अब यहाँ अलिकति काम चाहिँ स्लो गर्नलाई त्यति ऊ भएन भनेदेखि जान्छु, 2-3 महिना बस्छु, फेरि यता आउँछु, त्यही हो।
जिरे खोर्सानीकै क्यारेक्टर हुनुहुन्छ अर्को एकजना फिस्टे भनेर चिनिएको होइन, उहाँसँग चाहिँ भेट भएको भएन अमेरिका गइसकेपछि?
मेरो भएको छैन। म चाहिँ यता क्यालिफोर्नियातिर बसेँ, ऊ चाहिँ उता केन्टकी भन्ने ठाउँमा छ। त्यो कारणले गर्दा अब प्लेनमा 7 घन्टा जति म बसेको ठाउँबाट लाग्छ, त्यहाँबाट फेरि 12 घन्टा जति गाडीमा ड्राइभिङमा जानुपर्छ कि उसको ठाउँमा जानलाई। अनि अलिकति गाह्रै छ जानलाई। फेरि उहाँ कमाउनको लागि भनेर जाने भए छुट्टै कुरा हुन्थ्यो। अब त्यहाँ यसो अलिअलि कमाइ पनि हुन्छ, आउनु जाने पनि हुन्छ, फ्रेस पनि हुन्छ भनेर जाने भएको कारणले गर्दाखेरि अब त्यो $600-700 तिरेर त्यहाँ जा फर्किनलाई गाह्रो हुन्छ,
आफ्नो खर्च हुन्छ होइन, लोभी।
आफ्नो खर्च हुन्छ। अनि लोभभन्दा पनि परिस्थिति हो, परिस्थिति हो। अब पैसै छैन भएको कुरो, अब पैसै छैन भनेदेखि चाहिँ अनि प्लेनमा अर्काले लगिदिँदैन होइन।
यति धेरै कमाउनुहुन्छ हजुरसँग पैसा छैन भनेर कसरी पत्याउनु?
यति धेरै भने कति?
कमाइराख्नु भएको छ, प्रोग्रामतिर हिँडिराख्नु भएको छ, अमेरिका जाने आउने क्रम चलिरहेको छ, अनि
त्यही त जाने र आउने क्रममै 2-3 लाख रुपियाँ खर्च भइहाल्छ होइन। अनि अब प्रोग्राम भनेको यहाँ नेपालमा प्रोग्राम गर्दाखेरि त्यही 50-60 हजार यसो अलिअलि कहिलेकाहीँ कहिलेकाहीँ हुने त हुने, सधैँ हुने भन्ने कुरा हुँदैन। अनि त्यो भए हुनाले धेरै छ भन्ने चाहिँ छैन, ठिकै छ, ठिकै छ।
अलिअलि छ।
आफूले जेमा पनि सन्तुष्टि मानेपछि हुन्छ।
अब दाइलाई अब आफ्टर लङ टाइम पछि भेट पाएको छ होइन, देख्न पाइएको छ, अब दाइको क्यारेक्टर त हामीले हेर्नै पर्ने हुन्छ। अब त्यही दिनलाई सम्झेर एकचोटि फेरि त्यही क्यारेक्टरमा डुबाउँ न।
अब बिर्सिन लागिसक्यो, 4-5 वर्ष भइसक्यो सिरियल बन्द भएको है। अब त्यति बेला चाहिँ मैले के भनेको थिएँ भने, ए आमा खोइ खानेकुरा केही देऊ न भने आफूलाई यहाँ कस्तो भोक लागिरहेछ भनेर चाहिँ भन्ने गरेको थिएँ मैले होइन। अस्ति हङ्गामा भन्ने सिरियलमा चाहिँ फेरि त्यसको ठ्याक्कै विपरीत, कति खानेकुराको मात्रै गरिरह भने आफूलाई यहाँ भोकै लागेको छैन, भोक लागेपछि खाउँला नि भनेर त्यसरी भन्न लागेछन् क्या।
ए पहिला चाहिँ भोक लाग्यो, अहिले चाहिँ भोक लागेको छैन।
भोक लागेपछि मात्रै खाउँला नि, अहिले खानेकुरा अब उनीहरूले चाहिँ त्यो क्यारेक्टरलाई चाहिँ नमारौँ भन्ने हिसाब किताबले त्यही भन्नुभयो र ठिकै छ भनेर चाहिँ अनि त्यही क्यारेक्टर गरेको छु।
अहिले यो जुन पछिल्लो समयमा चाहिँ दर्शकहरूले यो भोक लाग्यो डाइलगलाई चाहिँ कतिको खोजिराख्नु भएको छ होला जस्तो लाग्छ?
गएको ठाउँमा धेरैले सोध्नुहुन्छ तपाईँहरूको खोइ आएन नयाँ चिजहरू, अस्ति त्यो चाहिँ फलानु ठाउँमा देखाएको थिएँ तपाईँको एकदम ठिक थियो राम्रो थियो भन्नुहुन्छ। अब नयाँ के आउँदैछ त्यही चासो त त्यही हुने स्वाभाविकै भइगयो। अनि हामीले जवाफ दिने पनि त्यही नै रेडिमेड जस्तै हुन्छ। अब हुन्छ बिस्तारै आउँदैछ नि।
जस्तो पहिला त अब युट्युबको जमाना थिएन होइन, अब अहिले चाहिँ त्यही जुन पहिलाको जिरे खोर्सानी अहिले पनि हुन त युट्युबमा खोज्ने हो भने भेटिन्छ, देखिन्छ होइन। कुनै कुनै चाहिँ ट्रेन्डिङमा फेरि रिअपलोड भएको पनि देखिन्छ, ट्रेन्डिङमा आएको पनि देखिन्छ होइन। अब त्यति बेला त टिभीको जमाना थियो, कति बेला जिरे खोर्सानी आउला भनेर कुरेर बसिन्थ्यो, कति बेला मेरी बासे आउला भनेर कुरेर बसिन्थ्यो होइन। अब अहिले त युट्युबको जमाना छ, त्यो जमाना र अहिलेको जमानामा चाहिँ तपाईँले के के भिन्नता होइन, कस्तो लाग्छ अहिलेको जमाना र त्यो जमाना हेर्दाखेरि चाहिँ?
अब अहिले चाहिँ युट्युबको कारणले हामीले जहाँ बसेर जुन ठाउँमा बसेर पनि हेर्न सकिने भयो नि त। त्यति बेला चाहिँ त्यही टाइम त्यही समय कुर्नु पर्थ्यो, त्यही भएर गाउँतिर नि हल्लाखल्ला हुन्थ्यो, आज फलानु जिरे खोर्सानी आउँछ भनेपछि गाउँभरिको मान्छे टिभी हुने ठाउँमा आफूले हेर्ने भयो, आज अलिक छिटो छिटो खाना खाउँ अनि जिरे खोर्सानी आउँछ त्यो हेर्नुपर्छ भन्ने मान्छे हुनुहुन्थ्यो। अब अहिले चाहिँ के अरे अनि टिभी नहुने ठाउँमा नि फलानु कहाँ गएर टिभी हेर्ने आज जिरे खोर्सानी भन्ने त्यो चाहिँ चलन थियो। अब अहिले चाहिँ जहाँ बसेर सबैको हात हातमा मोबाइल छ, अब इन्टरनेट लगभग चाहिँ प्याकेजमा लिँदाखेरि सस्तो छ, जहाँ बसेर जतिखेर आफूलाई मन लागेको प्रोग्राम हेर्न पाइयो नि त। त्यो भए हुनाले पहिलाको र अहिलेकोमा फरक भनेको त्यही हो, अहिले जतिखेर हेर्न पनि पाइयो, पहिला चाहिँ त्यो थिएन।
जस्तो अब हजुरसँगै काम गर्नुभएको धेरै कलाकार शिवहरि पौडेल दाई होइन, सविता दिदीहरू, उहाँहरू धेरै अगाडि हुनुहुन्छ नि त। अब तपाईँ यही कुरा गर्नु भने चाहिँ अलिकति पछाडि नै परिएको जस्तो देखिन्छ होइन। यदि मैले यही क्यारेक्टरलाई कन्टिन्यू गरिराखेको भए मैले पनि केही गर्न सक्थेँ कि भन्ने त्यो सोच लाग्छ, आउँछ कि आउँदैन हजुरलाई?
होइन, कस्तो मैले कुरो बुझिनँ त्यो चाहिँ।
जस्तो शिवहरि दाईहरू अब मुभीतिर लागिसक्नुभयो होइन, अब धेरै दर्शकहरूले अति नै मन पराइदिइसक्नुभयो, धेरै नै अगाडि हुनुहुन्छ नि त।
हो,
तर भोक लागेको जुन यो क्यारेक्टर छ अलिकति पछाडि परिएको जस्तो पनि देखिन्छ नि त।
पछाडि पऱ्यो भने पछाडि परेको छैन, उहाँहरू निरन्तर काममा हुनुहुन्छ, आफ्नो कर्म गर्दै जाने हो। मैले नि एकतिर काम गरिरहेको छु आफ्नो छुट्टै। त्यो चाहिँ कस्तो हुँदो रहेछ भने कोहीलाई कुनमा इन्ट्रेस्ट हुन्छ। अब हाम्रो सीतारामजीलाई उहाँ सोसल वर्कर भनेर चाहिँ चिनिन मन लाग्यो, उहाँले बिल्डिङ बनाउनु थाल्नु होला, के गर्नु थाल्नु होला, उहाँको छुट्टै पाटो हो। अब उहाँलाई हरा भन्न मिलेन होइन। शिवहरि दाईहरू यता फिल्ममै निरन्तरता हुनुभयो, म आफ्नै काममा निरन्तरता छु, त्यही नै हो।
फिल्ममा चाहिँ के छ अब, जानुहुन्छ कि जानुहुन्न तपाईँ?
फिल्ममा यस्तो छ, मैले एकचोटि आफैले गर्ने कि भनेर चाहिँ लागि परेको। अलिकति फिल्ममा चाहिँ बनाउनलाई प्रब्लम होइन, अलिकति प्रदर्शन गर्नलाई चाहिँ वितण्डता मचाउनु पर्ने रहेछ कि भएको नभएको कुरा नि गर्नु पऱ्यो, नचाहिँदो कुरा नि गर्नु पऱ्यो, हल्ला गर्नु पऱ्यो बढी। अनि मेरो फिल्म सबैभन्दा राम्रो, जस्तो बने पनि राम्रो छ भन्नु पऱ्यो, त्यो चाहिँ गर्न सकिँदैन हामीले। र हल पनि अब त्यहाँ ढोगेर हल लिनलाई नि गाह्रो छ। त्यो भए हुनाले फिल्म बनाउनुतिर अहिले नगरौँ, अलिक पछि भयो भने गरौँला भनेर ब्रेक भएको मात्रै हो।
टाइम लिइराख्नु भएको छ। टाइम लिइराख्नु भएको छ।
होइन, फिल्म बनाउने सोचाइमा चाहिँ हो, अब हेरौँ के हुन्छ।
यदि भोक लाग्यो दाइले फिल्म बनाइहाल्नु भयो भने चाहिँ त्यो फिल्मभित्र चाहिँ को को कलाकारहरू अटाउनुहुन्छ होला?
मेरोमा चाहिँ यस्तो छ, हाम्रो चाहिँ मेरो आफ्नो सोचाइ भने चाहिँ स्टोरी कस्तो खालको बन्छ, स्टोरीलाई सुहाउने पात्र मात्रै हुन्छन्। मैले चाहिँ आफूले खेल्नुपर्छ भन्ने पनि म ठान्दिनँ कि स्टोरीलाई सुहाउने क्यारेक्टर के छ त्यो क्यारेक्टर अनुसारको मान्छे चाहिँ छान्ने हो। म हिरोको ठाउँमा चाहिँ भिलेन हुन पनि सक्छ, भिलेनको ठाउँमा हिरो हुन पनि सक्छ, त्यो ठेगाना हुँदैन कि।
दाइले चाहिँ हिरोको क्यारेक्टरमा सुहाउला कि भिलेनको?
कसको मेरो होइन, यस्तो हो, हिरो र भिलेन भन्ने म त फिल्मको चाहिँ केन्द्रीय पात्रलाई हिरो भन्छु।
यसो विचार गर्दाखेरि।
कुनै ठाउँमा हिरो नै भिलेन भइरहेको हुन्छ, कुनै ठाउँमा भिलेन नै हिरो भइरहेको हुन्छ कि। केन्द्रीय पात्र जो छ त्यो नै हिरो हो मेरो चाहिँ दृष्टिकोणमा। अब केन्द्रीय पात्र भिलेन, हिरो चाहिँ भिलेन भइरहेछ भने त्यसलाई चाहिँ हिरो भनेर त भन्न सकिँदैन नि त, त्यो त भिलेनै हो नि त होइन। त्यो भए हुनाले केन्द्रीय पात्र आफू बस्यो भने आफू त्यही अनुसारको हिरो भइहाल्ला, होइन साइडमा बसेर अर्को काम गर्यो भने क्यारेक्टर एउटा राम्रो क्यारेक्टर मात्रै हुनसक्छ।
र अब अन्तिममा छौँ हामी होइन, रमाइलो छौँ र दाइ फेरि हामीलाई त्यो क्यारेक्टर हुन्छ नि, फेरि एकचोटि चाहिँ त्यो हुन्छ सुन्न मन लाग्ने क्या, जुन अब पहिला धेरै नै अति नै मन पराइएको क्यारेक्टर होइन, अब हात्ती भनिन्थ्यो, अब हजुरको आमालाई चोथाले भनेर त्यो जुन नामहरू दिनुभएको थियो, अब जस्तो तपाईँको भोक लाग्यो भनेर एउटा परिचय बनेको छ होइन, र अन्तिममा चाहिँ त्यही क्यारेक्टरसँगै हामी छुट्टिन्छौँ।
होइन, यो बहिनीले नि कति कराइरह्यो भने आफूलाई यहाँ कस्तो भोक लागिसक्यो, यहाँ बाजेको सेकुवा बोलाएको छ, खानेकुरा पनि केही पनि छैन भने यहाँ सन्तोषजी अगाडि बसेर हाँसिरहनु भएको छ, कमसेकम कफी सफी ल्याउनु, खाना दिनु ओर्नु केही छैन भने कस्तो कफी खाएर कहाँ मोटाइन्छ होइन।
अब धेरै मोटाउनु हुन्छ नि त। हुन्छ दाइ, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद र यो क्यारेक्टरलाई फेरि पनि निरन्तरता दिइराख्नु होला होइन।
अब मेरो तर्फबाट नि धन्यवाद। रमाइलो छ होइन त, रमाइलो छ टिमलाई, सबैलाई धेरै धेरै धन्यवाद। यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना पनि गर्छु। अब अलिकति राम्रो र बौद्धिक स्तरको कार्यक्रमहरू पस्किनुहोस्, त्यही नै हो अब शुभकामना। अब मेरो भन्ने कुरो आफूले गर्दै जान्छु, अब आफूले जति सकिन्छ गर्दै जान्छु। दर्शकहरूले राम्रो गऱ्यो भने मन पराउनुहुन्छ, राम्रै स्याबासी दिनुहुन्छ, मन पराउनु भएन भने अब म आफै तल जान्छु सिद्धि, होइन त।
त्यो त भएन। हुन्छ दाइ, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद।